नमस्ते एडुकेटर्स, आज चाहिँ म हजुरहरूलाई यस म्याक्सहब स्मार्ट बोर्डको यो नोट सफ्टवेयर देख्नु भएको छ, त्यसको बारेमा जानकारी दिन जाँदैछु। म्याक्सहब स्मार्ट बोर्डमा चाहिँ व्हाइट बोर्डको काम चाहिँ कम्प्लिटली नोट सफ्टवेयरले गर्छ भने अर्को व्हाइट बोर्ड चाहिँ नोट बाहेक पनि अर्को दुईटा व्हाइट बोर्ड रहेको छ। जस्तै हजुरले म्याक्सहब क्लास देख्न सक्नुहुन्छ र इजी क्लास पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ एडभान्स एआईवाला व्हाइट बोर्ड हो भने नर्मल्ली म्याक्सिमम 90% टाइम युज हुने चाहिँ यो नोट सफ्टवेयर हो। त्यही कारणले म हजुरलाई आज चाहिँ नोटको बारेमा चाहिँ कम्प्लिटली जानकारी दिन जाँदैछु। त्यसपछि नोटमा तपाईँले जाने बित्तिकै फर्स्ट सुरु यस्तो इन्टरफेस देख्छ। मैले यो केही लेखिसकेँ भने तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र हजुरहरूले जुन ब्याकग्राउन्ड सेट गर्नुभएको छ त्यो ब्याकग्राउन्ड अनुसारले योबाट फर्स्ट सुरु स्टार्टअप हुन्छ है। त्यो चाहिँ एउटा फर्स्ट सुरु स्टार्टअपको यो कुरा भयो। अब मेन भने हामीलाई एउटा जस्तै अहिले मेरो यता सेतो ब्याकग्राउन्ड छ भने हजुरलाई मानौँ सेतोमा होइन ब्ल्याकमा पढाउनु पऱ्यो अथवा हजुरलाई सुइटेबल कुन ब्याकग्राउन्ड हुन्छ त्योमा पढाउनु पऱ्यो भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको ब्याकग्राउन्ड छ। ब्याकग्राउन्डको लागि चाहिँ यहाँ तपाईँले मेन्यु देख्न सक्नुहुन्छ। मेन्युमा गएर थिम देख्नुभयो भने चाहिँ एउटा टेम्प्लेट छ, एउटा ब्याकग्राउन्ड छ। टेम्प्लेट भनेको चाहिँ के हो भने जस्तै नेपाली पेपर, इङ्ग्लिस पेपरहरू बनाउन सकिन्छ नि, त्यस्तै गरी चाहिँ हामीले यसरी यहाँ टेम्प्लेटहरू राख्न सकिन्छ। यो चाहिँ बेसिकल्ली स्कुलहरूको लागि धेरै आवश्यक छ भने यो कन्सल्टेन्सी इन्स्टिट्युटहरूको लागि चाहिँ त्यति आवश्यक पर्दैन। हजुरहरू स्कुलबाट हुनुहुन्छ भने चाहिँ यसरी हजुरहरूले विभिन्न टेम्प्लेट जस्तै ग्राफ पेपरहरू यसरी राखेर पढाउन सकिन्छ। अहिले मैले यो टेम्प्लेट बिना गरिदिन्छु भने अब इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो ब्याकग्राउन्ड रहेको छ। ब्याकग्राउन्डमा चाहिँ यति हजुरहरूले अप्सनहरू देख्नु भएको छ, जुन यो 24वटा अप्सन देख्नु भएको छ, यो बाहेक चाहिँ हजुरलाई अरू ब्याकग्राउन्ड चाहियो भने चाहिँ यसरी प्लसमा गएर चाहिँ आफ्नै हिसाबले जुन कुनै ब्याकग्राउन्ड जस्तै हजुरले गुगलबाट तानेर अथवा हजुरहरूको स्कुलको ब्याकग्राउन्ड छ, हजुरको कुनै एउटा प्रेजेन्टेसनको ब्याकग्राउन्ड छ भने त्यो ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। नत्र भए नर्मल्ली हजुरहरूले आफूले चाहेको यताबाट ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। तपाईँलाई जुनमा पढाउन सहज हुन्छ त्यही राख्दा हुन्छ। प्लस भिडियो गर्दै हुनुहुन्छ भने कुन ब्याकग्राउन्डमा चाहिँ राम्रो भिडियो आउँछ, जस्तै अब सेतोमा यहाँ राम्रो आइरहेको छ, कुन ब्याकग्राउन्डमा चाहिँ राम्रो आउँछ त्यो अनुसारले हजुरले ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड पछिको मोस्ट इम्पोर्टेन्ट पार्ट हो भने चाहिँ जस्तै लेख्दाखेरि चाहिँ कुन कलरले लेख्ने भन्ने हो। जस्तै मैले एप्पल लेखेँ, अहिले जस्तै ब्ल्याक कलर आइरहेछ नि, ब्ल्याक होइन मलाई रेड चाहियो अथवा येल्लो चाहियो भने चाहिँ यहाँ मैले राइटमा जुन यो पेनको अप्सन देख्नु भएको छ नि त्यहाँ गएर चाहिँ हजुरले जस्तै यहाँ सेकेन्डमा जस्तै अहिले ब्ल्याक सेलेक्ट भइरहेको छ भने रेड येल्लो सेलेक्ट गर्नुभयो भने चाहिँ त्यही अनुसारले यहाँ रेड, त्यो अनुसारले हजुरले येल्लो, यसरी चाहिँ ब्याकग्राउन्डको यसरी चाहिँ टेक्स्ट कलर चुज गर्न सक्नुहुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। यो भने त अब नर्मल कुरा भइहाल्यो, यो त नर्मल्ली व्हाइट बोर्डमा पनि गर्न सकिन्छ। अब एक्स्ट्रा भनेको चाहिँ के छ हेरौँ है त। जस्तै मैले यो पेजभरि लेखेँ, यता सबै पेजभरि नै लेखेँ। अब यो तपाईँलाई नर्मल व्हाइट बोर्डमा गर्दै हुनुहुन्छ भने त अब हजुरले यो कुरा मेटेर मेटेर नयाँ पेजमा जानु पर्थ्यो नि। अब यसमा चाहिँ के छ भने तपाईँले मेटिराख्नु पर्दैन, प्लस गरिदिनु भयो भने जस्तै यहाँ 2 पेज थियो भने 3 पेजमा गयो। जस्तै मैले 1 पनि सेभ हुन्छ, 2 पनि सेभ हुन्छ र मैले 3मा अब थप कुरा कन्टिन्यू गर्न सकिन्छ। मैले यहाँ let's learn भनेर लेखेकै होइन। अब यो कुरालाई मेट्नु पर्यो त्यो भने चाहिँ मेट्ने चाहिँ दुई तिनवटा उपाय छ। एउटा चाहिँ सबैभन्दा सजिलो उपाय भने चाहिँ हजुरले डस्टर चलाएको जसरी यसरी हातले यसरी मेट्न सक्नुहुन्छ, यो एकदम सजिलो उपाय भयो भने। अर्को भनेको हजुरले यहाँ राइटको पेनको साइडमा इरेजर देख्नु भएको छ, इरेजरबाट पनि यसरी मेट्न सक्नुहुन्छ। र यदि हजुरहरूको व्हाइट बोर्डभरि नै धेरै कुरा छ भने चाहिँ यो क्लिन गरिदियो भने चाहिँ सबै नै व्हाइटको बोर्डभरिको सबै नै जाने भयो। र मिस्टेकली कहिलेकाहीँ लेख्दा लेख्दै अथवा मिस्टेकली इरेजर थिच्यो भने चाहिँ यता अन्डु अन्डु गऱ्यो भने चाहिँ हामीले अगाडि जे जे कुरा लेखाएको छ त्यो चाहिँ ब्याक आउँछ। र अर्को मेट्ने उपाय भने चाहिँ सेलेक्सनमा गएर यसरी सेलेक्ट गरिदिएर पनि तपाईँले आफूलाई चाहेको कुरा मात्रै डिलिट गर्न सकिन्छ है। यो चाहिँ एउटा मैले हजुरलाई पेन र इरेजरको बताएँ भने अब योभन्दा एक्स्ट्रा चाहिँ के छ है त। योभन्दा एक्स्ट्रा चाहिँ अब हजुरहरूलाई जस्तै हातले लेख्दाखेरि कहिलेकाहीँ हाम्रो ह्यान्डराइटिङहरू नराम्रो हुनसक्छ, कहिलेकाहीँ इन्टरनेसनल विद्यार्थीहरूलाई पढाउँदा हाम्रो अक्षरहरू नबुझ्न सक्छ, त्यो समस्या हुन्छ भने चाहिँ जस्तै राइटमा गएर मैले जस्तै यहाँ ल्याङ्ग्वेज जस्तै यो अब कोहीले बुझ्न सक्छ कोहीले नबुझ्न सक्छ, तर कम्प्युटराइज भयो भने त सबैले बुझ्छ नि। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने मैले फर्स्ट सुरु यो जे लेखाएको छु त्यसलाई यसरी सेलेक्ट गरिदिने। सेलेक्ट गर्दै चाहिँ यहाँ थर्ड अप्सनमा देख्नुहुन्छ भने हजुरले स्मार्ट राइट देख्नुहुन्छ नि, स्मार्ट राइटमा क्लिक गरिदिनु भयो भने चाहिँ अब जस्तो छ यसले चाहिँ मैले ल्याङ्ग्वेज लेखाएको थियो ठ्याक्क ल्याङ्ग्वेज। कहिलेकाहीँ अब लेख्दाखेरि हाम्रो स्पेलिङ मिस्टेक भएको हुनसक्छ, त्यसको लागि चाहिँ हजुरले जस्तै यसले चाहिँ अरू अप्सन पनि दिएको छ। अहिले यो ठिक छ ल्याङ्ग्वेज लेखा, त्यही कारणले हामीले यसलाई नै ओके गरिदिन सक्यो। र अर्को अप्सन भनेको जस्तै अब हजुरले ल्याङ्ग्वेज देख्यो, एउटा चाहिँ एआईबाट सर्च गर्न मिल्ने अप्सन छ। मैले एआईको बारेमा धेरै नै भिडियो बनाइसकेँ, त्यही कारणले यसमा म गर्दिनँ भने अर्को सर्च भने चाहिँ गुगल सर्च छ है। गुगल सर्च चाहिँ यो स्मार्ट राइट भन्दा साइडमा सर्च देख्नु भएको छ नि, यो सर्च गरिदियो भने चाहिँ के हुन्छ भने यसले चाहिँ अब डाइरेक्ट गुगलमा गएर यो सर्च गरिदिन्छ क्या। ल्याङ्ग्वेज मैले सर्च गरेको थिएँ नि, अब यसले चाहिँ डाइरेक्ट गुगलमा गएर ल्याङ्ग्वेज भनेर सर्च गरिदिने भयो। अब यसरी मैले जस्तै एप्पल गरौँ अथवा म्याप अफ नेपाल त्यस्तो गरे भए चाहिँ मैले ठ्याक्कै यो कुराहरू चाहिँ ल्याउन सक्छु। जस्तै अब ल्याङ्ग्वेज भने हाम्रो विभिन्न ल्याङ्ग्वेजहरू छ, त्यस्तै गरी यसले यहाँ देखाएँ। अब यो कुरालाई त हामीले उता व्हाइट बोर्डमा लगेर पढाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने यो फोटोमा एकछिन क्लिक गर्नुहोस् हजुरहरूले। फोटोमा एकछिन क्लिक गरिदिएपछि यो जुन हामीले ल्यापटपमा मोबाइलमा गर्दाखेरि त्यस्तो अप्सन आउँछ, त्यो अप्सन आउने भयो। र अन्तिममा गएर यहाँ सेयर इमेज देख्नुभयो भने सेयर इमेजमा चाहिँ तपाईँले नोटमा क्लिक गरिदिनु भयो भने चाहिँ ठ्याक्क उताको कुरा चाहिँ अटोमेटिकली यता आउने भयो है। अब यसरी चाहिँ हजुरले यसलाई जुम गरेर यसकै माथि लेखेर, जस्तै यो एउटा इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखा छ, यो नेपाली हिन्दीमा लेखा छ, यो बेला चाओ भनेर लेखा छ। अब जस्तै यहाँ अर्को जापानिज कोरियन कुन ल्याङ्ग्वेजमा लेखा छ त्यो अनुसारले चाहिँ यहाँ विभिन्न ल्याङ्ग्वेजमा लेखा छ, त्यो हजुरले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले कुनै कुरा फर्स्ट लेखेर त्यसलाई कम्प्युटराइज गरेर त्यसलाई चाहिँ गुगलमा पनि पठाउन सक्नुहुन्छ है। यो चाहिँ एउटा ल्याङ्ग्वेज मैले सर्च गरेँ भने हजुरलाई यो चाहिँ केमा काम आउँछ भने जस्तै म्याप अफ नेपालको फोटोहरू बनाउन एकदम गाह्रो हुन्छ, हटको पिक्चर बनाउन एकदम गाह्रो हुन्छ, त्यो केसमा चाहिँ केही एकदमै सजिलो भयो कि यता सर्च गर्ने उता गएर टक्क फोटो आइहाल्छ, त्यसमाथि लेख्ने लेबल डायग्राम बनाउन एकदमै सजिलो हुन्छ। त्योभन्दा एक्स्ट्रा चाहिँ के छ हेर है त। अब त्योभन्दा एक्स्ट्रा भनेको स्कुललाई चाहिने एकदमै इम्पोर्टेन्ट चिज भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले रुलर स्केलको फोटो देख्नुहुन्छ है। यसमा रुलरमा के के छ हेरौँ है त। रुलरमा त फर्स्ट सुरु हाम्रो यहाँ स्केल छ, त्यसपछि यो सेप्सहरू छ, त्यसपछि हाम्रो प्रोट्र्याक्टर छ, त्यसपछि हाम्रो कम्पास छ। अब स्केलले के गर्छ हेरौँ है त। स्केलले चाहिँ के गर्छ भने बेसिकली तपाईँको कति सेन्टिमिटरको तपाईँलाई लाइन तान्नु परेको छ त। मानौ मलाई 8 सेन्टिमिटरको लाइन तान्नु पऱ्यो भने मैले 0बाट सुरु गरेर 8 बनाउन पनि सक्यो। यसले तल आफैले पनि देखाइरहेको छ कति भयो भनेर। मैले 8 यहाँनिर मेरो 8 भयो भने ल 7.88 भयो। मलाई अब 3बाट सुरु गरेर 11सम्म जाँदा कति हुन्छ हेर है त, 9.28। मैले यसरी चाहिँ आफ्नो हिसाबले लाइन ड्र गर्न सक्छु। यसले चाहिँ तलपट्टि कति भयो नै देखाइदिन्छ, यसरी देखाउने भयो। एउटा यो चाहिँ स्केलको बाटो भयो। स्केल बाहेक चाहिँ हाम्रो भनेको जस्तै यो यिनीहरू पनि छ, यो पनि अब जस्तै म्याथ टिचरहरूलाई इक्वल्ली इम्पोर्टेन्ट हुने चिज हो। जस्तै यसरी मैले 90 डिग्रीको एङ्गल बनाउन सकेँ, या यसरी चाहिँ यहाँ 90 डिग्रीको एङ्गल बनाएर चाहिँ यहाँ मैले 90 डिग्री भनेर मैले लेख्न सकेँ। यो पनि इक्वल्ली हजुरहरूलाई इम्पोर्टेन्ट हुन्छ। यो बाहेक चाहिँ अब एकदमै इम्पोर्टेन्ट भनेको यहाँ जस्तै प्रोट्र्याक्टर छ, प्रोट्र्याक्टरबाट चाहिँ अझ बढी कुराहरू गर्न मिल्छ है। मलाई मानौ मलाई यति 49 डिग्रीको मलाई एङ्गल बनाउनु पऱ्यो भने मैले यहाँ फर्स्ट अप्सनमा मैले यसरी थिच्दिएँ भने यसले यस्तो पुरै आर्क बनाइदिन्छ। अब मैले यो थिच्दिएँ भने यसले एङ्गल मात्र बनाइदिने भयो, यस्तो गरिदियो भने यसले यता बाहिरको भाग मात्र बनाइदिनु भयो, यो भयो भने चाहिँ यसले यताको बनाइदिनु भयो होइन। यसरी चाहिँ हजुरलाई यति सजिलो हुन्छ कि यो विद्यार्थीलाई पढाउन, विद्यार्थीलाई बुझ्न पनि सजिलो, टिचरलाई पढाउन पनि सजिलो, टाइम पनि सेभ हुने। 2 दिन पढाउने क्लास चाहिँ एक दिनमै तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। र यति टुल्सहरू चाहिँ यो म्याक्सअपको स्मार्ट बोर्डमा मात्र एभाइलेबल रहेको छ। हजुरहरूले तलको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो म्याक्सअपको स्मार्ट बोर्डको लागि। अब यो स्केल प्रोट्र्याक्टर बाहेक के छ हेरौँ है त। हाम्रो एक्स्ट्रा भनेको अब रुलर, अघि नै त मैले अब हामीले प्रिबिल्ड सेप होइन, अघि नै चाहिँ हातले सेप बनाएको थियो नि। अब चाहिँ यसमा चाहिँ सेपमा जानुभयो भने चाहिँ यहाँ प्रिबिल्ड नै धेरै सेप्सहरू छ कि। जस्तै 2D जानुभयो भने जस्तै मैले सर्कल बनाउनु पऱ्यो भने हातले सर्कल बनायो भने ठ्याक्कै गोलो नहुन सक्थ्यो नि। अब यसमा के छ भने सेपमा गएर मैले चाहिँ यहाँ चाहिँ अटोमेटिकली सर्कल छ, जस्ट मैले गर्नु पऱ्यो कति ठुलो बनाउने मात्र। यहाँ सेतो कलर छ, म अर्को कलरमा बनाउँछु, जस्ट मैले कति ठुलोमा बनाउने मात्र भन्ने कुरा भयो है। जस्तै सर्कल बाहेक अरू पनि विभिन्न सेप्सहरू छ, त्यो हाम्रो हिसाबले हामीले बनाउन सक्छौँ भने। त्यसपछि यो चाहिँ 2D सेप भयो। 3D सेपमा जाने हो भने पनि यहाँ क्युब, क्युबोइड, पिरामिडहरू, सिलिन्ड्रिकलहरू छ। त्यसरी चाहिँ मैले यसरी बनाउन सक्छु। अर्को मैले हजुरलाई अघि नै भनेको म्याक्सअप क्लास प्रो भन्ने सफ्टवेयरमा, इजी क्लास सफ्टवेयरमा चाहिँ अझ यो सेप्सहरूलाई 3Dमै हेर्न मिल्छ। अहिले चाहिँ 2 डाइमेन्सनलमा हामीले हेरिरहेको छौँ भने 2 डाइमेन्सनलमा 3D shapes हेरिरहेको छौँ भने 3D shapes नै कम्प्लिटली हेर्न मिल्छ, त्यो पनि म हजुरलाई देखाउने छु। त्यो बाहेक चाहिँ अर्को सेप्समा हेरौँ है त। सेप्समै पनि अर्को के छ भने यो 2Dमा पनि यो अटो रिकग्नाइजेसन सेप छ कि। अब यसमा मैले सर्कल ड्र गरेँ भने यति चाँडो यसले रेस्पोन्स गर्छ कि, सर्कल ड्र गरेँ मैले, ट्रायङ्गल ड्र गरेँ, यति चाँडो रेस्पोन्स गर्छ कि यति रेस्पोन्स चाहिँ कुनै स्मार्ट बोर्डले पनि गर्दैन। जस्तै मैले 4 डिजिटको केही बनाएँ, मैले अब जस्तै यहाँ रेक्टेङ्गल बनाएँ भने यति चाँडो यसले गरिदिन्छ कि, मैले स्क्वायर बनाएँ भने यति चाँडो यसले गरिदिन्छ कि यति चाहिँ यो चाहिँ किनकि यसमा रहेको छ एनपियु चिप। एनपियु चिप भनेको चाहिँ न्युरल प्रोसेसिङ एआईको चिप हो। यो एआईको चिपबाट चाहिँ कुनै पनि कुरा डिटेक्सन एकदम फास्ट हुन्छ। त्यही भएर हजुरहरूले स्मार्ट बोर्ड किन्दा चाहिँ अरू चिज तपाईँले ऱ्याम स्टोरेज त एउटा पार्ट भइहाल्यो, त्यो त हेर्नु परिहाल्यो, तर एनपियु छ कि छैन है, यो न्युरल प्रोसेसिङ हजुरले गुगलतिर सर्च गर्न सक्नुहुन्छ, एनपियु न्युरल प्रोसेसिङ चिप भनेको चाहिँ के हो भनेर। एनपियु छ कि छैन हेर्नुपर्छ है। एनपियु चिप नभएको स्मार्ट बोर्ड चाहिँ एकदमै स्लो हुन्छ र तपाईँले जस्तै यो कुनै पनि स्मार्ट बोर्ड हेर्दै जानुहुन्छ भने चाहिँ यो 2D सेप एकचोटि यो ड्र गरेर सेप डिटर्केसन ड्र गरेर हेर्नु, यो जति यसले फास्ट रेस्पोन्स गर्छ त्यो स्मार्ट बोर्ड चाहिँ त्यति नै फास्ट हुन्छ भनेर हजुरले जानकारी पाउन सक्नुहुन्छ। अब यो सेप्स बाहेक चाहिँ अरू के के छ है त? अब कहिलेकाहीँ हाम्रो विद्यालयतिर हुन्छ, विद्यार्थीहरू 3-4 जना ल्याएर व्हाइट बोर्डमा एकैचोटि लेखाउनु पर्ने हुन्छ नि। अब यो दुईवटा अप्सन छ, यसरी पनि मैले ड्र गरेर पनि लेखिदिन त पायो होइन, यसरी ड्र गरेर लेखाइदिन त पायो, तर के हुन्छ भने अब यसरी लेख्दाखेरि यताको विद्यार्थीले यता सर्दिने यता सर्दिने, त्यो एउटा प्रब्लम थियो नि। अब त्यो एउटा प्रब्लमलाई सल्भ गर्न चाहिँ म्याक्सहब स्मार्ट बोर्डमा चाहिँ यो पार्टिसन भन्ने अप्सन आएको छ। अब मैले कतिजना विद्यार्थीलाई ल्याउने त, ल मैले 3जनालाई ल्याउने भयो। अब तिनवटामा डिभाइड गरिदिएँ हेर्नु न। अब तिनवटामा डिभाइड मैले यहाँ 1 लेखेँ, अब यताको विद्यार्थीले यता सर्नै मिल्दैन हेर्नु न। अब यताको विद्यार्थीले यता सर्नै मिल्दैन, यताकोले यता सर्नै मिल्दैन, सबैले आफ्नो हिसाबले चलाउन सक्छ। मेरो जतिजना विद्यार्थी छ त्यसरी हाम्रो हिसाबले यसरी चाहिँ मैले यसलाई सञ्चालन गर्न सक्छु। यो चाहिँ एउटा पार्टिसन जुन धेरैजना विद्यार्थीलाई चाहिँ एकैचोटि पढाउनको लागि चाहिँ यो एउटा उपाय छ। यो पनि पार्टिसन पनि हजुरहरूलाई आवश्यक पर्न सक्छ स्कुलहरूमा है। अब त्यो बाहेक अरू के के छ हेरौँ है त। जस्तै पार्टिसन भएको कुरा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई मैले सानो ठुलो पारेर यताउता पनि लग्न सक्छु। अब पार्टिसन बाहेकको कुरा भनेको चाहिँ जस्तै एडमा गएर यहाँ मोरमा गयो। अब एकदमै इम्पोर्टेन्ट पार्ट्समा म आउँदैछु है त। यतिसम्मको फिचर्सहरू त यो एनपियुको सेप रिकग्नाइजेसन बाहेक त फिचर्सहरू त अरू स्मार्ट बोर्डमा पनि थियो, तर यो स्मार्ट बोर्डमा चाहिँ के छ म हजुरलाई एकदमै इम्पोर्टेन्ट फिचर्स देखाउँछु है त। यहाँ देख्नुहुन्छ फिफ्थ अप्सनमा हजुरले यहाँ सिमुलेसन भन्ने देख्नुहुन्छ नि। अब एकदमै यो नै हो कि यो म्याक्सहबको विशेषता भने चाहिँ एनपियु चिप रहेको यस म्याक्सहबको एआई सहितको स्मार्ट बोर्डको विशेषता भने चाहिँ यही नै हो। जस्तै हजुरले यहाँ physics, chemistry, math, earth science, बायोलोजीको देख्नु भएको छ नि, यहाँ यति धेरै 3D items छ कि हजुरले यति धेरै 3D सिमुलेसनहरू छ कि हजुरले विद्यार्थीलाई पढाउँदा पढाउँदा यति मजा आउँछ कि विद्यार्थीलाई कन्सेप्ट बुझ्न यति सजिलो हुन्छ कि फिजिक्स केमिस्ट्रीको हजुरले इमेजिन नै गर्न सक्नुहुन्न। यो स्मार्ट बोर्ड राखेपछि चाहिँ त्यति फाइदा हुन्छ टिचरलाई पनि विद्यार्थीलाई पनि। टिचरलाई पनि कति कुराहरू बुझाउन चाहिरहेको हुन्छ, तर किताबमा मात्र मोबाइलमा मात्र देखाउँदा बुझ्न सकिँदैन नि, तर यस्तो 3D shapes देखाइदिएपछि चाहिँ कतिको बुझिन्छ एकचोटि हेरौँ है त। म हजुरलाई एउटा 3D कुनै जस्तै भेहिकल्स आइआर छ यहाँ होइन, म एउटा कुनै एउटा एकदमै बुझ्ने गरी हजुरहरूलाई चाहन्छु। ल जस्तै बिल्ड एन्ड एटम्स नै गरौँ न होइन। एटम भने अब जस्तै यो केमिस्ट्रीतिर एकदमै इम्पोर्टेन्ट एउटा जस्तै एटोमिक स्ट्रक्चरहरू हामीले नजानेसम्म यो बुझाउन एकदम गाह्रो छ। जस्तै एटोमिक स्ट्रक्चर चाहिँ जस्तै मैले गरौँ है त, बिल्ड एन्ड एटम, हामी एउटा एटम बिल्ड गरेर हेर्नु नि त। एटम बन्नलाई के के चाहिन्छ हामीलाई? प्रोटोन चाहिन्छ, न्युट्रोन चाहिन्छ, इलेक्ट्रोन चाहिन्छ। अब इलेक्ट्रोन हामीले राखौँ, यो भने के रहेछ हाम्रो, जस्तै दुईवटा हाम्रो इलेक्ट्रोन छ, प्रोटोन छ। अब जस्तै इलेक्ट्रोन थप्यो, अहिले यो हाम्रो हाइड्रोजन छ, अब मलाई इलेक्ट्रोन थप्दै जाऊ, अब हाइड्रोजनबाट हेलियम हुन्छ। अब यसरी देख्न सक्नुहुन्छ हाइड्रोजन हेलियमहरू हुँदै जान्छ कि। यसरी चाहिँ यसरी बुझाउन चाहिँ विद्यार्थीलाई कति सजिलो हुन्छ भने इलेक्ट्रोन थप्नु पर्यो हामीले फर्स्ट सुरु, त्यसपछि न्युट्रोन थप्नु पर्यो, प्रोटोन थप्नु पर्यो। हजुरलाई यो साइन्स टिचरले राम्रोसँग बुझ्नु भइहाल्छ यो के कति थप्दा के बन्छ भनेर। यो चाहिँ हजुरहरूले यसरी पढाउन सक्नुहुन्छ। जस्तै मैले सबै राखेर हेरौँ है त, अहिले मैले बोरोनसम्म पुगिसकेँ, अहिले मैले कार्बनमा पुगेको छु। यसरी चाहिँ मजासँग चाहिँ हजुरले यसरी 3D रूपमा चाहिँ यो म्याक्सहबको स्मार्ट बोर्डमा मात्र एभाइलेबल छ। यति सजिलो हुन्छ कि पढाउन हजुरले इमेजिन नै गर्न सक्नुहुन्न। यो मैले हजुरलाई केमिस्ट्रीको थोरै कुरा देखाएँ, यो बाहेक अरू के छ हेर है त। म्याथ टिचरको लागि चाहिँ के के छ हेरौँ है त। यो हजुरहरूलाई अझ मलाई भन्दा नि धेरै कन्सेप्ट त मलाई थाहा हुँदैन होइन, मैले त अब यो स्मार्ट बोर्डको बारेमा बताउने हो। हजुरहरूलाई चाहिँ यो जस्तै म्याथ टिचरले ठ्याक्कै यो देख्नुभयो भने चाहिँ ओहो यस्तो रहेछ भनेर पत्ता लगाउनु भइहाल्छ। ल अब केमिस्ट्री टिचरले यो देख्नुभयो भने त यो उहाँलाई त सजिलैसँग उहाँले बुझाउन सक्नु भइहाल्छ। जस्तै म्याथमा के के छ हेरौँ है त। म्याथमा जस्तै म्याथमा अब यो नै हेरौँ न त है के रहेछ। जस्तै केप्लर्सको यहाँ फर्स्ट ल भन्ने छ, यो म्याथ भन्दा नि बढी एस्ट्रोनोमीसँग सम्बन्धित छ जस्तो लाग्छ मलाई है। केप्लर्स ल भने चाहिँ यो केप्लर्स ल भने चाहिँ एस्ट्रोनोमीसँग सम्बन्धित छ जस्तो मलाई लाग्छ है। मैले यहाँ सबै कुरा राखिदिएँ। अब यहाँ केप्लर्स लबाट यसरी पनि हामीले हेर्न सक्छौँ है।
स्टार्ट गरिदिएँ मैले। अब यो केप्लर्स लको टिचरले चाहिँ मजासँग बुझाउन सक्नुहुन्छ। यो टिचर वाइज उहाँहरूको विशेषता अनुसारले बुझाउन, टिचरलाई जति कुरा थाहा छ त्योभन्दा बढी बुझाउन सकिन्छ। अब म्याथ के हेर्ने हो भने जस्तै यहाँ फ्र्याक्सन, मिक्स्ड नम्बरको कुराहरू छ भने यता जस्तै हजुरहरूले एरिया, मोडल अल्जेब्रा देख्न सक्नुहुन्छ। यो पनि हजुरहरूले पढाउन चाहिँ हजुरहरूलाई एकदमै सजिलो हुन्छ। यो जुन फेटको इन्टरेक्टिभ सिमुलेसन छ त्यो चाहिँ हजुरहरूले म्याक्सअपको स्मार्ट बोर्डमा मात्र पाउनुहुन्छ। र योबाट के के हुन्छ हेरौँ है त। जस्तै हाम्रो छ यतापट्टि 10 लेन्थ छ, 10 हाइट छ, त्यो भनेको कति, जस्तै एरिया 100 छ नि, अब मैले यसरी बढाउन सक्छु कि अब एरिया पनि बढ्यो नि। अब यसरी बुझाउँदा विद्यार्थीलाई यति बुझ्न सजिलो हुन्छ कि अब 2 बाई 2 को जस्तै मानौ 13 बाई 10 को कोठा छ, त्यसको एरिया कति त, एरिया भने 130 हो। अब बुझ्न सजिलो भयो नि त्यसरी। अब जस्तै यसले कति एरिया कभर गरेको छ, जस्तै यहाँ के देखाइरहेछ भने यो एउटा स्क्वायर छ, यो एउटा स्क्वायर छ, यसरी हेर्न सक्यो नि। जस्तै यो एउटा स्क्वायरले चाहिँ जस्तै यो कति 10 बाई 10 को कोठा भने 100 भयो। अब जस्तै मैले के कसरी पनि देखाउन सकिन्छ भने यसरी पनि देखाउन सकेँ कि यसरी अब 10 बाई 10 भनेर अब यहाँ हरेक रूपमा देखाउन सकिन्छ। यति सजिलो हुन्छ कि बुझ्नलाई होइन विद्यार्थीहरूलाई यो सिमुलेसनबाट चाहिँ। यो चाहिँ म्याक्सअपको स्मार्ट बोर्डमा मात्र रहेको छ भने हजुरले यस्तो स्मार्ट बोर्डको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो बाहेक चाहिँ के के फिचर्स छ है त, एउटा सिमुलेसन त एउटा सानो पार्ट मात्र भइहाल्यो। अर्को भनेको चाहिँ जस्तै मोरमा गएर सिमुलेसनको साइडमा सर्चमा जानुभयो भने चाहिँ हजुरले एउटा गुगल सर्च जस्तो अप्सन देख्न सक्नुहुन्छ। तर यो चाहिँ गुगल सर्च चाहिँ होइन है। अघि नै मैले हजुरलाई जुन यो ल्याङ्ग्वेज भनेर सर्च गरेर देखाएको थिएँ त्यो चाहिँ गुगल सर्च हो। अब तपाईँले देख्नु भएको थियो होला अघि नै उताबाट फोटो तान्दा चाहिँ अलिकति ब्लर जस्तो आएको थियो है, किनकि गुगलको भने पनि गुगलले पनि अरू वेबसाइटबाट फोटो तानेर दिने हो, त्यो कारणले चाहिँ अरूको इमेज चाहिँ अलिक ब्लर हुन्छ। मलाई चाहिँ हाई क्वालिटी 4K image चाहिएको छ भने चाहिँ के गर्न सकिन्छ भने मैले म्याक्सअपकै यो मोरमा सिमुलेसनको साइडको सर्चमा गयो भने चाहिँ यता सर्च गर्न सकिन्छ। सर्च पनि कसरी गर्न सकिन्छ भने टाइप गरेर राख्नु पर्दैन कि यही लेख्न मिल्छ क्या। मैले जस्तै यहाँ नेपाल लेखेँ भने, जस्तै मैले यहाँ नेपाल लेखेँ, नेपाल लेखेँ भने के हुन्छ भने नेपाल गरेँ, त्यसपछि मैले यहाँ सर्च गरिदिएँ है। यो चाहिँ गुगल सर्च होइन है, यो चाहिँ म्याक्सअपकै आफ्नै सर्च इन्जिन हो। धेरै पिक्चरहरू नदेखाए पनि जुन जुन पिक्चरहरू देखाउँछ त्यो यति हाई क्वालिटीको पाउनुहुन्छ कि हजुरले अझ रियलमै हाम्रो अफिस आएर हेर्न सक्नुहुन्छ होइन। जस्तै मैले यो एक दुईवटा पिक्चरहरू तानेँ होइन, यति हाई क्वालिटीको पिक्चर यसले निकालिदिन्छ कि हेर्नु न। जस्तै नेपालको म्याप भयो, यो स्वयम्भू भयो, यो भक्तपुर भयो अथवा काठमाडौँ भयो, यति यति हाई क्वालिटीमा यसले पिक्चर एक्सट्र्याक्ट गरिदिएको छ नि। यो चाहिँ यो यति पोसिबल चाहिँ यो म्याक्सअपको स्मार्ट बोर्डमा मात्र रहेको छ। यसरी बुझाउन चाहिँ हजुरलाई पनि एकदम सजिलो हुन्छ भने यसरी चाहिँ अर्को भनेको चाहिँ यो एसभिजीमा पनि कन्भर्ट गरिदिनु मिल्छ। एसभिजी चाहिँ मैले गरिदिएँ भने चाहिँ यो चाहिँ चोक्टा चोक्टा निकाल्न मिल्छ। जस्तै यसको मैले हात मात्र निकाल्न मिल्यो, चन्द्र सूर्यको यो मात्र निकाल्न मिल्यो। यसरी चाहिँ यो एसभिजीमा कन्भर्ट गरेर चाहिँ यो गर्न सकिन्छ भने यसलाई पनि मैले एसभिजीमा कन्भर्ट गर्दा के हुन्छ हेर है त। एसभिजी भनेको चाहिँ भेक्टराइज भयो कि यो इमेजको एक एक पाटो यसलाई मैले टुक्राउन सकिन्छ कि यसरी हेर्नु न, जस्तै यो स्वयम्भूको यसरी निक्ल्याएको छ। यसरी चाहिँ विद्यार्थीहरूलाई पढाउन चाहिँ एकदमै सजिलो हुन्छ। यति फिचर्सहरू चाहिँ यो म्याक्सअपको स्मार्ट बोर्डमा एभाइलेबल रहेको छ भने जस्तै अब आउँ हामी फेरि अन्तिम पाटोतिर हामी जाँदैछौँ। अब हामीले अहिलेसम्म यति मैले हजुरलाई पढाउँदा 16 पेज भएछ, 16 पेजेस भएछ है। अब 16 पेजेस हुँदाखेरि मैले अब यही कुरा भोलिपल्ट 10 को अर्को सेक्सनलाई पढाउनु छ, अरू विद्यार्थीलाई पढाउनु छ भने के गर्नु पर्थ्यो भने पहिला पहिला त अब सबै लेखेर बस्नु पर्थ्यो। अब यसमा चाहिँ त्यो एकदमै सजिलो छ कि हजुरले यहाँ मेन्युमा जानुहोस्, मेन्युमा गएर यहाँ एक्सपोर्ट गर्दै पुग्छ कि। एक्सपोर्ट चाहिँ जस्तै अब विद्यार्थीहरूलाई पठाउनु छ भने इमेज पिडिएफमा एक्सपोर्ट गरिदिने होइन, म भोलि आएर पढाउनु छ भने चाहिँ मैले व्हाइट बोर्डमा एक्सपोर्ट गरिदिएँ भने एक्सपोर्ट गरिदिने, व्हाइट बोर्डमा अब मैले कता राख्ने भनेर यसरी एक्सपोर्ट गरिदियो भने चाहिँ त्यहाँ सेभ हुन्छ, मैले भोलि आएर पनि पढाउन सक्यो। अथवा हजुरले यहाँ मेन्युमा गएर सेभ एज गरिदिएर व्हाइट बोर्डमा पनि सेभ गरिदिन सक्नुभयो है। अब यो चाहिँ कुन केसमा भने हजुरले भोलिपल्ट यही स्मार्ट बोर्डमा आएर पढाउने केसमा, यो स्मार्ट बोर्डमा होइन, म अब अर्को स्कुलमा अथवा हजुरलाई ट्रेनिङ दिँदै हुनुहुन्छ अर्को स्कुलमा गएर चाहिँ ट्रेनिङ दिनुपर्छ भने चाहिँ अर्को अप्सन भनेको चाहिँ जस्तै हजुरले गुगल ड्राइभ छ नि, गुगल ड्राइभमा क्लिक गर्नुभयो भने चाहिँ अब मैले चाहिँ direct one drive, Google drive अथवा म्याक्सअपको पनि गुगल ड्राइभ, म्याक्सअपको पनि ड्राइभ हुन्छ, त्यसमा गएर क्लाउड स्टोरेजमा तपाईँले डाइरेक्ट सेभ गर्न सक्नुहुन्छ। त्यो गर्दा चाहिँ हजुरको डाटा सेक्युरिटी, हजुरले पढाउनु भएको कुराहरूले हेर्न नमिल्ने त्यस्तो अप्सनहरू चाहिँ यो स्मार्ट बोर्डमा रहेको छ है। त्यो बाहेक चाहिँ अर्को अप्सन भनेको चाहिँ हजुरले यहाँ क्युआर कोड देख्नुहुन्छ, क्युआर कोडमा क्लिक गरिदियो भने चाहिँ यसले 16 पेजकै क्युआर कोड जेनेरेट गरिदिन्छ। 16वटा पेज लेखेँ नि, अब 16 पेजकै क्युआर कोड जेनेरेट गरिदिन्छ। अघि नै पिडिएफहरूमा व्हाइट बोर्डमा पठाउँदाखेरि के हुन्थ्यो भने यसमा पिडिएफमा व्हाइट बोर्डमा पठाउँदा चाहिँ पेन ड्राइभ मार्फत अथवा केही अब जस्तै इमेल वाट्सएपहरू मार्फत पठाउन सक्थ्यो भने अब गुगल ड्राइभमा त केही परेन कि। जस्तै हजुरहरूले भिडियो हेरिराख्नु भएको छ, यो भिडियोको क्युआर कोड एक हप्तासम्म स्क्यान गर्नुभयो भने चाहिँ हजुरहरूले यसको कम्प्लिटली यो 16 पेज नै अटोमेटिकली जस्तै हजुरको मोबाइलमा जान्छ। जस्तै म हजुरलाई डेमो देखाउँछु, जस्तै मेरो मोबाइलबाट स्क्यान गरेर जस्तै मैले यहाँ स्क्यान गर्दैछु भने अब यसले चाहिँ हेर्नुहोस् न, अब यति सजिलैसँग 16 पेज नै चाहिँ सजिलैसँग यसले मेरो मोबाइलमा देखाइदिइसक्यो। 16 पेजसम्मको चाहिँ सबै कम्प्लिटली देखाइदिइसक्यो यसले। यति सजिलो चाहिँ हुन्छ कि यो स्मार्ट बोर्डबाट चाहिँ पढाउन हजुरहरूलाई यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ भने यो चाहिँ एउटा सेभ गर्ने पाटो भयो। अब लगभग हामी अन्तिम चरणमा आइसकेको छौँ स्मार्ट बोर्डको। यति धेरै कुराहरू पनि स्मार्ट बोर्डमा त्यति गाह्रो पनि छैन होइन। यो स्मार्ट बोर्ड चाहिँ चलाउन एकदमै सजिलो छ, फिचर्सहरू धेरै छ। अरू स्मार्ट बोर्डको यही व्हाइट बोर्डको फिचर्स मैले हजुरलाई बताउने हो भने मैले 10 मिनटमा सकाइदिन्थेँ भने मेरो विचारमा यो भिडियो धेरै मिनटको भइसक्यो, किनकि यसमा धेरै फिचर्स छ, पढाउन सजिलो छ। धेरै फिचर्स भयो भने त चलाउन गाह्रो होइन है। जति बढी फिचर्स भयो तपाईँलाई त्यति नै पढाउन मजा आउँछ, विद्यार्थीलाई धेरै दिन सकिन्छ, विद्यार्थीले पनि धेरै लिन सक्छन् है। त्यही कारणले यति फिचर्सफुल स्मार्ट बोर्ड म्याक्सहब हजुरहरूले राखिसक्नु भएको छ र यो भिडियो हेरिराख्नु भएको छ भने त म्याक्सहब लिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु भने हजुरहरूले लिन सोच्दै हुनुहुन्छ भने चाहिँ म्याक्सहब स्मार्ट बोर्ड नै किन चुज गर्ने भनेर मैले माथि भिडियोहरूमा पनि धेरै बताइरहेको छु भने यो एआई सहितको जुन यो म्याक्सहब स्मार्ट बोर्ड लिनुभएपछि चाहिँ हजुरलाई पढाउन त सजिलो भइहाल्छ। जुन यो एआई सहितको स्मार्ट बोर्ड लिनु भएपछि प्लस यति फिचर्सले चाहिँ हजुरलाई टाइम सेभिङ पनि एकदमै धेरै हुन्छ। र अहिलेसम्म यो भिडियो हेर्नुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि म म्याक्सहबको हरेक एक एक यो एउटा एउटा कुराको चाहिँ भिडियोहरू बनाउँदै जाँदैछु। हजुरले यो कति च्याप्टरमा यो नोट हेर्दैछु हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन स्कुलबाट हेर्दै हुनुहुन्छ, कुन इन्स्टिट्युटबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को भिडियो चाहिँ म म्याक्सहब क्लास प्रो अथवा इजी क्लासको बारेमा लिन जाँदैछु। त्यो चाहिँ व्हाइट बोर्ड सफ्टवेयर नै हो, तर एआईवाला व्हाइट बोर्ड सफ्टवेयर हो। योमा पनि एआई त छ तर थोरै छ त्यसमा चाहिँ, तर कम्प्लिटली एआईबाटै हजुरले जति मैले यो लेखेर पढाएको थिएँ त्यहाँ चाहिँ लेख्नै पर्दैन कि अटोमेटिकली हजुरले पढाउन सक्नुहुन्छ कि त्यस्तो व्हाइट बोर्डको बारेमा म्याक्सहबमै रहेको त्यो व्हाइट बोर्डको बारेमा बताउन जाँदैछु। र यहाँसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। Thank you.